प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो औपचारिक चीन भ्रमण सकेर आज स्वदेश प्रस्थान गरेका छन्। गत शनिबारदेखि चीन भ्रमणमा रहेका उनी आज बेजिङ अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल प्रस्थान गरेका हुन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलका अनुसार उनी आज साँझ 8 बजे काठमाडौँ आइपुग्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेले आफ्नो डिप फेक अडियो बनाएको भन्दै साइबर ब्युरोमा निवेदन दर्ता गरेका छन्। बुधबार दिउँसो वाग्ले भोटाहिटी स्थित ब्युरो पुगेर निवेदन दर्ता गरेका हुन्। ब्युरोका प्रवक्ता तथा एसपी दीपक राज अवस्थीले निवेदन दर्ता भएको जानकारी दिएका छन्। भिडियो कन्टेन्टमा अडियो उहाँको जस्तो बनाएर राखिएको भनेर निवेदन दिनुभएको छ। मेरो आवाज होइन, कसैले डिप फेक बनाएको हो भनेर भन्नुभएको छ, उनले भनेका छन्। हामी यस विषयमा अनुसन्धान गर्दैछौँ। नेपाल भारत सम्बन्ध सीमा समस्याका बारेमा वाग्लेको अभिव्यक्ति भन्दै विभिन्न भिडियो र टेक्स्ट सामग्री सामाजिक सञ्जालमा राखिएको थियो। वाग्लेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गरेको जस्तो बनाइएको थियो। नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ अस्पताल भर्ना भएकी छन्। उनलाई मंगलबार बेलुकी बाँसबारी स्थित गङ्गालाल अस्पतालमा भर्ना गरिएको हो। अध्यक्ष श्रेष्ठका स्वकीय सचिव भक्तबहादुर चलाउनेले नियमित फलोअपका लागि उनलाई गङ्गालाल अस्पताल लगिएको जानकारी दिएका छन्। अध्यक्ष श्रेष्ठको यसअघि गत वैशाखमा टोखास्थित ग्रान्डी अस्पतालमा उपचार भएको थियो। विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै आन्दोलन गरिरहेका शिक्षकहरूले राप्रपा कार्यालयमा धरना दिएका छन्। आफूहरूसँग भएको सहमति पूर्ण रूपमा कार्यान्वयन नगरिएको भन्दै नेपाल शिक्षक महासङ्घले बुधबार धुम्बरा स्थित राप्रपा कार्यालयमा धरना दिएका हुन्। विधेयकमा उल्लेख गरिएका धेरै विषयवस्तुहरू सकारात्मक रहे पनि शिक्षक कर्मचारीका मुख्य सरोकार र यसअघि भएको सहमतिमा रहेका धेरै विषयहरू अझै पनि सम्बोधन नभएको उनीहरूको भनाइ छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईले केन्द्रीय भेला बोलाएका छन्। अभियानको स्थापना कालदेखि वर्तमानसम्म विभिन्न तह र जिम्मेवारीमा रहेर सक्रिय योगदान पुर्याएका विभिन्न व्यक्तिहरूलाई समेटेर भेला गर्न लागि उनले बताएका छन्। भेला भदौ 20 र 21 गते हुने उनले जानकारी गराएका छन्। भेलामा संस्थापक सदस्यहरू, वडा अध्यक्षहरू, पालिका अध्यक्षहरू, जिल्ला अध्यक्ष तथा सचिवहरू, अञ्चल अध्यक्ष र सचिवहरू, विभागीय समितिका प्रमुखहरू, केन्द्रीय सदस्यहरू, सचिवालयका सदस्यहरू, सल्लाहकार समितिका सदस्यहरूलाई अनिवार्य उपस्थित हुन उनले आह्वान गरेका छन्। दुध किसानहरूले सुरु गरेको आन्दोलन रोकिएको छ। बुधबार आन्दोलनरत सङ्घ संस्था र सरकारबीच कार्तिक मसान्तसम्म भुक्तानीको सहमति भएसँगै आन्दोलन रोकिएको हो। केही दिनअघि डेरी सङ्घ, केन्द्रीय दुग्ध सहकारी सङ्घ, नेपाल डेरी एसोसिएसनले भुक्तानीको माग गर्दै आन्दोलन थालेका थिए। बैठकमा दुग्ध उत्पादक कृषकहरूलाई दुधको भुक्तानी बाँकी बक्यौता रकम 2082 असार मसान्तसम्मको 2082 आश्विन 5 गतेभित्र गर्ने र साउन मसान्तसम्मको बाँकी बक्यौता रकम 2082 आश्विन 30 गतेभित्र गर्ने गरी सहमति भएको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले संसदमा जुम्लामा उत्पादित स्याउको ब्रान्डिङ गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकको आकस्मिक समयमा पार्टीका तर्फबाट बोल्ने क्रममा उनले गृह जिल्ला जुम्लामा उत्पादित स्याउको ब्रान्डिङ गरेका हुन्। प्रमुख सचेतक शाहीले प्रतिनिधि सभाका सदस्यहरूलाई जुम्लाको स्याउ खरिद गरिदिन पनि आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद हरि ढकालले सदनमा सृजनात्मक बहस गर्न नसकेर सत्ता पक्षले आफ्नो पार्टीका नेताहरूको डिपफेक भोइस रेकर्डहरू बाहिर छरपष्ट पार्न थालेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकको सुरुवातमै सभामुख देवराज घिमिरेले उपलब्ध गराएको समयमा बोल्दै उनले सदनमा सृजनात्मक बहस गर्न नसकेर सत्ता पक्षले राजसभाका नेताहरूको डिपफेक भोइस रेकर्डहरू बाहिर छरपष्ट पार्न थालेको आरोप लगाएका हुन्। गृहमन्त्री रमेश लेखकले बुधबार गृह मन्त्रालय सिंहदरबारमा आयोजित एक कार्यक्रमका बीच सेवानिवृत्त भएका प्रहरी महानिरीक्षक दीपक थापालाई शुभकामनासहित विदाई गरेका छन्। गृहमन्त्री लेखकले सफल कार्यकाल सम्पन्न गरी सेवानिवृत्त भएका थापालाई बधाई दिँदै उनको व्यावसायिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गरेका छन्। उनले थापाले राज्यले सुम्पेको जिम्मेवारी निष्ठापूर्वक, व्यावसायिक र इमान्दारीपूर्वक सम्पन्न गरेको चर्चा गर्दै आगामी दिनमा पनि राष्ट्र सेवामा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्। सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र बहादुर पाल जोडिएको किरण कोली प्रकरणमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराइएको छ। बुधबार मृतक कोलीकी आमा राजमती कोली र मृतकका काका तुलाराम कोली लगायतले प्रचण्ड निवास खुबलटारमै पुगेर घटनाबारे प्रचण्डलाई जानकारी गराएका हुन्। घटनाको जानकारी पश्चात प्रचण्डले दोषीहरूलाई कारवाहीका लागि आफूले पहल गर्ने वचन दिएका छन्। पीडितहरूकै अगाडि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई फोन गरेर उक्त घटनामा मन्त्री विरुद्ध जाहेरी दर्ता नभएको विषयमा जानकारी लिन र गृहमन्त्रीलाई तत्काल यो विषय बुझेर पीडितलाई न्याय दिन निर्देशन दिन पनि प्रचण्डले आग्रह गरेका छन्। यो विषय गम्भीर भएकाले न्यायका लागि पहल गर्ने प्रचण्डको भनाइ छ।
नेपाली कांग्रेसका सांसद विनोद चौधरीले किसान मैत्री नीति कार्यान्वयनमा ल्याएर उखु किसानको श्रमको उचित सम्मान गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा बोल्दै उनले सरकार आफैले गरेको निर्णयबाट विमुख हुन नहुने र विगतदेखि प्रदान गर्दै आएको अनुदान रकम तत्काल उपलब्ध गराउनु पर्ने उनले माग गरेका हुन्। विगतमा सरकारले उखु किसानलाई दिँदै आएको प्रति क्विन्टल 70 रुपियाँको अनुदान रकम कटौती गरिएको भन्दै सांसद चौधरीले आपत्ति जनाएका छन्। दुर्लभ वन्यजन्तु र वनस्पतिका लागि प्रसिद्ध शुक्लाफाटा राष्ट्रिय निकुञ्ज घुम्ने पर्यटकको संख्या पछिल्ला दिनहरूमा उल्लेखनीय रूपमा वृद्धि हुन सकिरहेको छैन। निकुञ्ज कार्यालयको तथ्याङ्क अनुसार तत्कालीन कोभिड-19को महामारीपछि निकुञ्ज अवलोकन गर्ने पर्यटकको संख्या न्यून नै रहेको छ। निकुञ्ज कार्यालयका अनुसार आर्थिक वर्ष 2075-76मा 12,138 जनाले निकुञ्ज भ्रमण गरेका थिए। यसमा 308 जना विदेशी पर्यटक र 350 जना दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क मुलुकका र 11,480 जना स्वदेशी पर्यटकले निकुञ्ज भ्रमण गरेका थिए। यसपछि महामारीमा सुस्ताएको पर्यटनमाथि उठ्न सकेको छैन। कोरोनापछि विदेशी पर्यटक मात्रै नभई आन्तरिक पर्यटकको संख्या पनि न्यून रहेको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 2 मोहन दङ्गालको घरमा जुवा तास खेलिरहेको अवस्थामा सोही उपमहानगरपालिका 20 बस्ने 46 वर्षीय कृष्णकुमार राई समेत 6 जनालाई मंगलबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय इटहरी र प्रहरी चौकी तरहराबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 3,11,000 रुपियाँ र एक बुक ताससहित पक्राउ गरेको हो। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको आकस्मिक समयमा सांसदहरूले आन्दोलनरत किसानका जायज माग सम्बोधन गर्नुपर्ने, बाढी पहिरोका कारण विभिन्न स्थानमा अवरुद्ध सडकहरू शीघ्र सञ्चालन गर्नुपर्ने, निशुल्क स्वास्थ्यको हकको प्रत्याभूति गर्नुपर्ने, जुम्लाका स्याउको बजारीकरण लगायतका विषयहरू उठान गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले निजी क्षेत्रलाई लगानी मैत्री बनाउन नीतिगत सुधार गरिएको बताएका छन्। नेपाली काङ्ग्रेसको आपूर्ति तथा उपभोक्ता विभागले बुधबार झापाको बिर्तामोडमा आयोजना गरेको दैनिक उपभोग्य वस्तुको सुनिश्चितता उपभोक्ता अधिकार हाम्रो चासो विषयक अन्तर्संवादमा बोल्दै उनले निजी क्षेत्रलाई साथमा लिएर मुलुकको विकास गर्नका लागि नीतिगत सुधार गरिएको दावी गरेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 7वटै प्रदेशमा अटिजम स्कुल आवश्यक रहेको बताएका छन्। मन्त्रालयमा बुधबार आयोजित अटिजमको उपचार, रोकथाम लगायतका सम्बन्धमा प्राध्यापक डाक्टर दीपक प्रकाश महराको संयोजकत्वमा गठित समितिले बुझाएको अध्ययन प्रतिवेदन ग्रहण गर्दै उनले प्रारम्भिक चरणका सबै प्रदेशमा एक एकवटा अटिजम स्कुलको खाँचो औँल्याएका हुन्। मन्त्रालयले यसलाई दीर्घकालीन रूपमा अगाडि बढाएको पनि उनको भनाइ छ। विद्यालय शिक्षा विधेयकलाई विद्यार्थी मैत्री बनाएर मात्रै अगाडि बढ्नुपर्ने माग राख्दै विद्यार्थीहरूले एमालेको ध्यानाकर्षण गराएका छन्। विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै संयुक्त विद्यार्थी संगठनले बुधबार सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा एमाले प्रमुख सचेतक महेश बर्तौलालाई ध्यानाकर्षण पत्र बुझाएको हो। प्रस्तावित विद्यालय शिक्षा विधेयक नेपालको संविधान 2072 र आम नागरिकको नैसर्गिक अधिकार विरुद्ध रहेको उनीहरूको आरोप छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीको दोस्रो विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताबारे फरक मत प्रस्तुत गर्न नमिल्ने बताएका छन्। विधान महाधिवेशनमा पार्टीको दस्तावेजमाथि मात्रै छलफल हुने वैधानिक व्यवस्था भएकाले पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यताबारेको फरक मत राख्न नमिल्ने उनले बताएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेजिङ समारोहबारे गरेका टिप्पणीमा रुसले जवाब दिएको छ। बेजिङमा दोस्रो विश्वयुद्ध अन्त्य भएको 80 वर्ष पुगेको खुसियालीमा आयोजित विशेष समारोहलाई ट्रम्पले रुसी राष्ट्रपति पुटिन र उत्तर कोरियाका नेता किम जोङ मिलेर अमेरिका विरुद्ध षड्यन्त्र गरेको भनेका थिए। त्यसमा पुटिनका विदेश सल्लाहकार युरी उसाकोभले जवाब दिएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। र दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिगको ट्रफी पोखरामा अनावरण गरिएको छ। शुक्रबारदेखि पोखरामा सुरु हुने लिगको ट्रफी बुधबार फेवाताल किनारमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले अनावरण गरेका हुन्। उक्त कार्यक्रममा प्रमुख अतिथि मेयर अर्यालले पोखरामा भलिबलको विकास र महिला सशक्तिकरणमा यसले उल्लेखनीय योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्। उनले खेलले केवल मनोरञ्जन मात्रै नभएर पहिचान, आत्मनिर्भरता र सामाजिक परिवर्तन ल्याउने बताएका छन्।